युएसएडको कन्ट्रिब्युसन is a lot. हाम्रो प्राइमेरी र maternity health care is as per the record best in South Asia. त्यसमा युएसएडको कन्ट्रिब्युसन छ। त्यसैले युएसएडले सबै फाल्तु काम गर्यो भन्न पनि मिलेन, केही फाल्तु होला आफ्नो ठाउँमा। तर नेपालमा अरू सेक्टरको बारे मलाई थाहा छैन, मैले धेरै बोल्न हुँदैन। तर हेल्थ केयरमा चाहिँ युएसएडको money we are going to miss, किनभने हेल्थ मिनिस्ट्रीको almost 25 to 30% budget is from the USAID.
हाम्रो मनमा पनि त्यही आत्मविश्वास भरिएको डर छ। त्यसैले त हामी हरेक कुराको तयारी एकदम ध्यान दिएर गर्छौँ। स्वाद, स्वास्थ्य, गुणस्तर हरेक पाटोमा नवीनतम प्रविधि त प्रयोग हुन्छ, तर त्यो हाम्रो जिब्रोमा बसेको रैथाने स्वाद चाहिँ उस्तै राख्नु छ। मन।
अमेरिकन पोलिटिक्स हजुरले पनि of course you stayed there होइन, अलिकति हजुरलाई त्यो two sides of the coin छ नि त, डेमोक्रेट्स एन्ड रिपब्लिकन्स होइन। अहिले जसरी डोनाल्ड ट्रम्पको सरकार आयो, Donald Trump is gonna definitely be there for the next foreseeable future, त्यसमा कुनै स्याडो अफ डाउटै छैन।
4 years
उनले he's created a complete new department called DOGE. Elon Musk head हुनुहुन्छ त्यो डिपार्टमेन्टको होइन। इलन मस्कमा $400 बिलियन छ। Elon Musk does not, I believe, this is my personal opinion, does not care about money. 400 billion भएको मान्छे होइन, उसलाई पुगेको छ नि त, पैसा कमाउनु त पुगेको होइन उसलाई त्यहाँ मोस्ट प्रब्लली। त्यो जुन नयाँ डिपार्टमेन्ट बनाएको छ त्यो डिपार्टमेन्टको एउटै काम रहेछ कि कहाँ कहाँ चाहिँ कुन कुन ठाउँमा चाहिँ लुप होल्स छ र कहाँ कहाँ चाहिँ भ्रष्टाचार भइरहेछ, यदि भ्रष्टाचार भएको छ भने, अथवा कहाँ कहाँ पैसा र कहाँ कहाँ चाहिँ West गइरहेछ, लिकेज भइरहेछ, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने होइन त।
wasted.
There you go होइन। कहाँ कहाँ चाहिँ फाल्टु मान्छेहरू छन् त्यो पनि काट्ने, कहाँ कहाँ पैसा लिकेज भइरहेछ त्यो प्लग इन गर्ने, र कहाँ कहाँ चाहिँ भ्रष्टाचार भइरहेछ त्यो पत्ता लगाउने भनेर होइन। यो तिन थोक मैले भने, अरू पनि होला होइन। हाम्रोमा अघि नै हजुरले यो कन्भर्सेसन गर्नुभएको थियो, यस्तै हिसाबले कुनै किसिमको डिपार्टमेन्ट बनाउन सकिन्छ जुन डिपार्टमेन्टले चाहिँ यो कुराहरू चाहिँ हेर्छ टेक्नोलोजी युज गरेर, जहाँ चाहिँ यहाँ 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 चाहिँ भ्रष्टाचार भइरहेछ है, clearly let's start working on this भनेर।
होइन, सकिन्छ त्यति मात्र होइन, हाम्रो विभिन्न कमिसनहरू बनाएको छ, कतिपय आयोगहरू,
दलीय मान्छे नै त छन् त त्यहाँ,
होइन, कतिपय आयोगहरू, कतिपय कमिसनहरू विभिन्न यिनीहरूलाई काट्ने कति 100 चान्चुन रहेछ, काटेर त्यसलाई झन्डै 70%मा झार्न सकिन्छ भन्ने रिपोर्टहरू छ। सो एभ्री फाइनेन्स मिनिस्ट्रीको बजेटमा त्यही कुरा आउँछ, but we are not able to implement. हाम्रो प्रब्लम हामीले के गर्ने हामी सबैलाई थाहा छ, कसरी गर्ने हामी सबैलाई थाहा छ, गर्न सकिरहेको छैनौँ, इम्प्लिमेन्ट गर्न सक्दैनौँ। अहिले तपाईँको जेमा पनि कमिसन भनेको छ, एभ्री वान is duplicating होइन, that is one. अर्को चाहिँ ब्युरोक्रेसी पनि कतिपय ठाउँमा is top heavy. अहिले हामी संहितामा गइसकेका छौँ। त्यसैले एउटा हामीले काठमाडौँमा होइन, अहिले I think almost 25% स्थानीय सरकारमा कार्यकारी प्रमुख छैन। त्यसलाई व्यवस्थापन गर्नु पर्यो, त्यसलाई पठाउनु पर्ने भन्ने सबै छ, जाँदैन कोही। भनेपछि यहाँ अहिले डोनाल्ड ट्रम्पले यो डिपार्टमेन्ट क्रिएट गरेर यो कट डाउन गर्ने भन्ने कुरा हामी सबैलाई थाहा छ।
युएसएडै बन्द गर्दैछ,
युएसएड बन्द गरिदियो, unexpected.
one of the biggest departments ever.
यस हाम्रो चाहिँ के भयो भने युएस त्यहाँ कतिपय फन्ड्सहरू maybe it's not well utilized whatever, तर नेपालमा चाहिँ युएसएडको जुन हेल्थ केयरमा उहाँहरूको प्रोग्राम्सहरू थियो,
एग्रिकल्चरमा पनि थियो,
स्पेसली मैले एग्रिकल्चरमा धेरै स्टडी गरेको छुइनँ, I cannot comment, तर हेल्थ केयरमा 1960sदेखि नेपालमा malaria eradication, it's in the 1960s, it's old for us, but if you study it, Terai was malaria infested.
हेल्थ केयरमा।
Terai was malaria infested. यो युएसएडको प्रोजेक्टमा मलेरिया फ्री बनाएको हो नि। हाम्रो प्राइमेरी हेल्थ केयरमा USAID is helped us a lot. Child birth, maternity death, त्यसमा युएसएडको कन्ट्रिब्युसन is a lot. हाम्रो प्राइमेरी र maternity health care is as per the record best in South Asia. त्यसमा युएसएडको कन्ट्रिब्युसन छ। त्यसैले युएसएडले सबै फाल्तु काम गर्यो भन्न पनि मिलेन, केही फाल्तु होला आफ्नो ठाउँमा। तर नेपालमा अरू सेक्टरको बारे मलाई थाहा छैन, मैले धेरै बोल्नु हुँदैन। तर हेल्थ केयरमा चाहिँ युएसएडको money we are going to miss, किनभने हेल्थ मिनिस्ट्रीको almost 25 to 30% budget is from the USAID.
So आजको दिनमा Pradeepji and team is feeling the heat.
All of us are feeling the hit. Finance minister must be feeling the most heat.
Let's talk about finance shortly, होइन? हजुरलाई के लाग्छ, हामी इन्डस्ट्रिज हुनुपर्ने थिएन? म इन्डस्ट्रियलिस्ट साथीहरू धेरैजना हुनुहुन्छ होइन, अनि त्यसपछि अस्ति एकजना इन्डस्ट्रियलिस्ट साथी आउनुभएको थियो, at least I can quote him is a good brother friend होइन, हजुरको पनि मेरो पनि। उज्जवल दाईको कुरा गर्दैछु म, पञ्चकन्या होइन। सञ्जय, लङ अगो जब हजुरबाले सुरु गर्दै हुन्थ्यो त्यतिखेर त हामी चामल एक्सपोर्ट गर्थ्यौँ नि, भारतमा एक्सपोर्ट गर्थ्यौँ, अन्य ठाउँमा एक्सपोर्ट गर्थ्यौँ भन्ने कन्भर्सेसन चलिरहेको थियो हाम्रो होइन। आजको दिनमा हामी हिजो जस्तै वुमेन्स लिडरसिप समिटमा थिएँ म, त्यहाँ नेपालमा बनाउनुपर्छ, स्वदेशी कुरा भयो, धेरै धेरै कुराहरू भयो होइन। आजको दिनमा म इन्डस्ट्रिजमा मात्र जाउँ होइन, ह्यान्डिक्राफ्टमा अहिले पछि जाउँला होइन, मजौलामा अलि पछि जाउँला, कटेज इन्डस्ट्रिजमा पछि जाउँला। इन्डस्ट्रिजको हिसाबले how did we end up becoming one of the biggest importers of everything? Everything. यो यही कुराहरू मोस्ट प्रोबब्ली यो टेबलमै भएको मेजर कति कुराहरू त यो इम्पोर्ट गरेको कुरा हुनसक्छ होइन, यो यही भाँडा मोस्ट प्रोबब्ली इम्पोर्ट गरिएको होला।
होइन, इम्पोर्ट गरेको इस्यु होइन, इम्पोर्ट गरेको प्रब्लम होइन सञ्जयजी। Import is not the problem. हाम्रो के हो भने हाम्रो what is our strong points, what is our competitive advantage?
At one point garment industries
होइन, one minute. If we go into manufacturing, especially heavy industry, हाम्रो who are our competitors? India, China. All the things that you have here, except one or two things, everything is made either in China or in India. Why? Because they are able to produce, mass produce, and we are not able to mass produce.
mass produce.
Their market is bigger, होइन? सो हामीले कुन चाहिँ इन्डस्ट्रीमा हाम्रो कम्पिटेटिभ एडभान्टेज कम हुन्छ त्यसलाई हामीले प्राथमिकता त दिनुपर्छ, तर हाम्रो जुन कम्पिटेटिभ एडभान्टेज हुन्छ त्यसमा बढी प्राथमिकता दिनुपर्छ। सो हामीले import all the stuff, we can't start saying you can't import. Of course let them import, तर हाम्रो एक्सपोर्ट बढ्नु पऱ्यो। हाम्रो कम्पिटेटिभ एडभान्टेज भिजाभी इन्डिया र चाइना दुई चारवटा कुरामा छ, पहिला थिएन। अब for example hydro power अब हामीले एक्सपोर्ट गर्न सुरु गरेका छौँ। होपफुली इन अर्को 15 वर्षमा हाम्रो will be one of the bigger revenue generators, foreign currency generate गर्ने, इन्डियन करेन्सी जेनेरेट गर्ने। त्यो किन भयो? त्यसै भयो हो। हामीले प्राइभेट इन्डस्ट्रीलाई, प्राइभेट सेक्टरलाई हाइड्रो पावरमा आऊ भन्ने आह्वान गऱ्यौँ, त्यसै आयो। त्यहाँ त तपाईँको नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यो सरकारले के गरेको थियो भने 10 इयर्सलाई it was tax free. For the next 5 years it was 50% tax. Everything you imported you paid 1% duty. त्यसै हाइड्रो पावर हामीले एक्सपोर्ट गर्न हाम्रो प्रोडक्सन ह्वात्तै इन्क्रिज गरेको त होइन नि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.